भटपरले र तपाईँहरूको चाहिँ माया ममताले, तपाईँहरूको साथ सपोर्टले र तपाईँहरूको सल्लाह सुझावले गर्दा आज हाम्रो कोही कसैको चाहिँ मनमुटाव भएको छैन। र अबका दिनमा पनि तपाईँ हाम्रो जनता र सरकारको सम्बन्ध नम्र सम्बन्ध रहोस्। तपाईँहरू हामीले भनिरहने हो, तपाईँहरूलाई हामीले चाहिँ घचघच्याइरहने हो, तपाईँहरूको माग हामी तपाईँले माग गरिरहने हो। र ती मागलाई कसरी समाधान गर्ने हो, कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी काँधमा काँध हातमा हात राखेर हामी दिनरात नभनिकन तपाईँहरूलाई काम गर्न पठाउनु भएको, हामीलाई कुनै यस आराम र सेवा सुविधा लिएर जनताको हामी मालिक होइन, नौकर भएर काम गर्ने हो। त्यही नौकर भएर त्यो नौकरकै हैसियतमा आज काम गर्ने हो। जनप्रतिनिधि छौँ भन्दै हामीले कोही कसैले घमण्ड गर्नु हुँदैन। हामी तपाईँहरूको जनप्रतिनिधि भनेको तपाईँले काम गर्न पठाएको मान्छे हो, तपाईँ कारिन्दा हो। म चुनाव जितेर आजै गर्दा मैले सुरु त्यो देवी महादेवको पवित्र त्यो टाँगो मैले भनेको छु त्यहाँ तपाईँले आएको छु। आजको दिनबाट म के हो त, तपाईँहरूको म कारिन्दा हो। तपाईँलाई प्रयोग चाहिएको बेलामा प्रयोग गर्न सक्नुहुन्छ। रात दिन राति अभर नभनिकन मलाई जहाँ जुनसुकै ठाउँ प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनबाट म तपाईँको भाँडा हो भनेको छु। हो त्यो मेरो माउले त तपाईँको अगाडि त्यो भनेको छु, तपाईँले मैले भनेको छु। त्यो बाचाले कदर गर्दै मैले त्यो तपाईँहरूको लागि अझै पनि अझ 3 वर्ष 4 वर्षको कार्यकाल हाम्रो मैले अथवा मलाई यो सरकारलाई जति बेला जहि बेला आवश्यकता पर्छ त्यति बेला प्रयोग गर्न सक्नुहुन्छ। यहाँभित्र हामी कोही कसैले जनप्रतिनिधि भयौँ, कोही कसैले म ठुलो भएँ भनेर घमण्ड गर्नु हुँदैन। हामी तपाईँको नौकर हौँ। त्यसो भएको हुनाले चाहिँ यस वडाका चाहिँ विकासी कुरामा चाहिँ अब अरू कुरा म भन्दिनँ, तर हाम्रो विशेष गरी चाहिँ हाम्रो एउटा अरू तीर्थ मैले आफूले आफै खिसी गर्नु त हो, के अरे सिकेको त होइन, तैपनि अलिकति काम गरेपछि काम गरे मान्छे काम गरे भने त आफूले अरू बताउनु पर्ने हुन्छ। त्यो चाहिँ भन्न चाहन्छु। तिलक गाउँपालिका छ चाहिँ योभन्दा पूर्व त आज म पूर्व जनप्रतिनिधि अथवा पूर्व सरकारको सम्झन चाहन्छु। किनभने जस्तै आदरणीय गुरु आज भक्तपुर यहाँ हुनुहुँदैन, मलाई आज कता मलाई कता कता चाहिँ अभाव भएको खण्ड मलाई अभाव भएको महसुस भएको छ। मेरो गुरु नै हराएको जस्तो, मेरो आदरणीय गुरु नै हराएको जस्तो महसुस भएको छ। त्यो मैले कता म चाहिँ मेरो खिलत लागेको छ। यो म चाहिँ आवश्यक लिन चाहन्छु। त्यसपछि के छ भने यो कुरालाई यहाँसम्म पुर्याउने योभन्दा पूर्वबाट सरकारको निम्ति ठुलो ध्यान छ। उहाँले थुप्रै खालको चाहिँ काम गर्नुभयो र तिनले गरेको दिएकोसीको गर्दै आज हामीले यो सरकार यहाँसम्म ल्याएका छौँ। उनीहरूले गरेको कमी कमजोरी हामी सुधार्दै र उनीहरूले राम्रो कामले समर्थन गर्दै आज हामी यो ठाउँमा आएका छौँ, होइन? किन भन्दै गर्दा यो उनीहरूले बालमैत्री वडा जुन काम के बाल विमुक्त बाल विवाह मुक्त गर्न सफल भयो नि, उहाँहरूको then हो, यो हाम्रो then होइन, होइन? त्यो उहाँहरूको देनले गर्दा आज ठाउँमा पुग्यो। यो बालमैत्री वडा बाली वडा घोषणा गर्न सफल हुन पुग्यौँ। र अझै पनि हाम्रो त्यो एउटा महाअभियान छ, त्यो मौलिक महाअभियान, त्यो महाअभियानको अब सफल पार्नलाई कसको हातमा छ? मेरो हातमा छैन, तपाईँहरूको हातमा छ। जुन बाल महाअभियान अघि नै हाम्रो आदरणीय गुरुहरूले भनिसक्नुभयो, पूर्व गुरुहरू गुरु अथवा बाजेहरू हुनुहुन्छ भनिसक्नु उहाँहरूले के भन्नुभयो भने चाहिँ यो एउटा बालमैत्री वडा घोषणा गर्दैछ। यहाँ थुप्रै के अरे थुप्रै सूचाङ्कहरू पुरा भइसकेका छन्। अब पुरा गर्न बाँकी सूचाङ्क कसरी पार गर्ने भन्ने कुरामा हाम्रो प्रत्येक दिन प्रत्येक दिन प्रत्येक चुनाव खण्डन भइरहेको छ, मनन गरिरहेका छौँ, परियोजना पुरा गरिरहेका छौँ। र तिलाई अब त्यो अनुसारले पनि बजेट उठाइदिएको छ, बजेट दिएको छ, बजेट अनुसार काम पनि गरेको छ हामीले। जस्तै हिजो मात्रै हामीले अब के अरे युवासँग अथवा किशोर किशोरीसँग अहिले हामीले हिजो मात्रै हाम्रो यो वडालाई बालविवाह मुक्त घोषणा एक महिना पुगेछ। 26 गते वैशाख 26 गते वडा घोषणा गरेको र हिजो 26 गते नै एक महिना पुगेछ। त्यो एक महिनाको दिनमा शुभ अवस्था पारेर नै हामी हिजो युवा युवतीसँग अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, होइन? यसको लागि चाहिँ अब बुझ्ने के छ भने चाहिँ यो चाहिँ हामी विकास हाम्रो भवन मात्रै बनाएर सम्भव विकास हुँदैन, हाम्रो गाउँ त्यो भवन मात्रै बनाएर विकास हुँदैन, बाटो मात्रै बनाएर विकास हुँदैन। विकास हुनको लागि सबभन्दा चेतनामा विकास हुनुपर्छ। हो त्यो कारणले अब हामीले यो ठाउँमा यो चिनाउने तपाईँ हामीले यो वडा छलाई चिनाउने हो। कहाँ चिनाउने त? देश सामु, विश्व सामु त भन्न सकियो, देश सामु अर्थात् जुम्ला जिल्ला सामु चिनाउने हो। यो उहिलेको सधैँ हामी पछि कति पछाडि पर्ने, सधैँ हामी कति हेपापरिमित रहने। त्यसो भएको हुनाले चाहिँ यो ठाउँको मान्छे विकास है भनेर अब दिनमा चाहिँ हामी यो वडाबाट यही अब हाम्रो अब यही अभियानले सफल पार्ने हो। तपाईँ हामी चाहिँ अब दिनमा चाहिँ हामी चेतना विकास हुने हो। तपाईँहरू कति आज प्रत्येक आमाहरू आउनुभएको छ यहाँ, प्रत्येक बुवा त्यो मान्छेको जिन्दगी तपाईँको छोरा छ नि नाति पलातीसँग धोका दिन्छ। त्यसो शिक्षामा र चेतना परिवर्तन हुन्छ। अब विकास के गर्दा हामीले शिक्षामा विकास गर्ने हो, अब विकास गर्ने चेतना विकास गर्ने हो। भौतिक विकास त हुन्छ नै, भौतिक विकास आज आयो भोलि हुन्छ।
तर हामीले चेतना विकास गऱ्यौँ। हामी सबै चेतना विकास हुन सकेन भने अरू विकास सम्भव, अरू विकास केही पाउँछ छैन। घर त महल लाइन्छ, घर हो। अब यो विकास, त्यो विकास कसले गर्छ त? चेतना सञ्चालन कसरी गर्न सकिन्छ, यो ठाउँको मान्छे कसरी आर्थिक स्थिति कसरी माथि जान सकिन्छ, त्यो भन्नेमा तपाईँहरूले चाहिँ अब प्रत्येक जनताहरूले, प्रत्येक गाउँको दाजु तिम्रो टोलले मनन गर्नुपर्छ। अनि र शिक्षामा विकास हुनुपर्छ। शिक्षा अरू शिक्षा भए अर्को दुनियाँ यहाँभित्र थुप्रै हैसियतका मान्छे थुप्रै थियो, हिजो दिनमा थुप्रै मान्छे, ती मान्छेले शिक्षा भएर मान्छेहरू शिक्षा नभएपछि आफै खुम्चिन्छ। अब शिक्षा हो ठुलो कुरो, त्यो भएर शिक्षामा लगन लाउनुहोस् र त्यो कुनै आर्थिक शिक्षामा लगाउनुहोस्, तपाईँ त्यो लगन लागेको तपाईँ खर्च भन्ने भनाइराख्दै यहाँ अब भन्ने इच्छा त थुप्रै थियो। अब के टाइमको त्यो टाइम मध्यनजर गर्दै जो मलाई आज सबै खुसी लागेको छ, मेरा आफन्तहरू यहाँ थुप्रै हुनुहुन्छ, त्यो लागि काम गर्नुहोस् होइन भन्दै आजका आएका केही गुनासोहरू मैले के अरे सुझावलाई चाहिँ गुनासो सरी सुझावलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूले चित्रण।